नमस्कार साथीहरू, अनुसन्धान सहायकको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 7 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब इक्जाम मिति यसको पनि तोक्छ, अन्य खाद्य संस्थान गुठी संस्थानको तोकिसकेको छ। सो यसको पनि इक्जाम चाँडै नै हुने देखिन्छ हैन। त्यो हुनाले तयारीलाई अब व्यापक गराउनु होला। यसको डेली अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा अहिले नै भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। पर सेट ओन्ली तपाईँलाई 20 रुपिजमा अभाइलेबल छ। सबै सेटहरूको तपाईँलाई फिडब्याक हुन्छ हैन, अनलाइन इक्जाम हुन्छ, रिजल्ट आउँछ, सोलुसन पनि उपलब्ध हुन्छ। सेकेन्ड पेपर, थर्ड पेपर, प्रथम पत्र सबैको उपलब्ध छ र यसको तयारीलाई व्यापक गराउनु होला। र धेरै साथीहरूले मलाई सोधिराखेको प्रश्न यो प्रथम पत्र र दोस्रो र तेस्रो पत्रको बीचमा ग्याप हुन्छ कि नै भन्ने र सोध्नुहुन्थ्यो। प्रथम पत्र र दोस्रो र तेस्रो पत्रको बीचमा चाहिँ ग्याप चाहिँ हुन्छ है त साथीहरू। प्रथम पत्र हुन्छ, प्रथम पत्र भनेको यो एमसिक्यू वाला यो भएर तपाईँको रिजल्ट आउँछ, तपाईँ पास हुनुभयो भने मात्रै सेकेन्ड र थर्डको इक्जाममा तपाईँ सहभागी हुन पाउनुहुन्छ। सो बीचमा चाहिँ 2 महिना, लगभग 1-1.5 महिना वा 2 महिना जति चाहिँ ग्याप हुन्छ। सो अहिले चाहिँ तपाईँले प्रथम पत्रमा चाहिँ बढी फोकस गर्नुहोला। यो पास नभइकन दोस्रोमा तपाईँ एटेन्ड गर्न पाउनु हुँदैन। त्यो हुनाले यो नासु खरिदारको हुन्छ त्यही जस्तो गराएको छ है अहिले चाहिँ साथीहरू। पहिला पनि त्यही थियो, अहिले चाहिँ 50% मात्रै प्रथम पत्रको जोडिने पनि सिस्टम ल्याएको छ। पाठ्यक्रम एकचोटि डिटेलमा हेर्नु होला, मैले यही च्यानलमा पहिला नै राखिदिएको छु, सबै कुराहरू डिटेलमा भनेको छु होइन। तपाईँको स्वास्थ्य परीक्षण यताउता ए टु जेड भनेको छ, त्यो चाहिँ एकचोटि पाठ्यक्रम हेर्नु होला, यही च्यानलमा छ है त। 1-2 महिना पहिला अपलोड गरिएको। हेर्छौँ अब क्वेसन नम्बर 1 बाट हेरौँ। राष्ट्रिय अनुसन्धान विभागका कार्यालय कतिवटा जिल्लामा स्थापना गरिएका छन्? 77वटा, 76वटा, 7वटा वा 75वटा भनेर दिएको छ होइन। सबै जिल्लाहरूमा चाहिँ यसका कार्यालयहरू चाहिँ स्थापना गरिएको हुनाले अप्सन ए यसको राइट एन्सर 77वटै भयो। इन्टेलिजेन्समा डिस्प्याच भन्नाले के बुझिन्छ? सूचना वा आदेश पठाउने प्रक्रिया वा सूचना आदेश प्राप्त गर्ने प्रक्रिया वा प्रतिद्वन्द्वीको तर्फबाट सूचना प्रदान गर्ने व्यक्ति वा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सूचना वा आदेश पठाउने प्रक्रिया है त। 3मा हेर्छौँ, राष्ट्रिय अनुसन्धान विभागको पुरानो नाम के हो? विशेष इन्टेलिजेन्स ब्युरो वा विशेष सुरक्षा ब्युरो वा सेन्ट्रल इन्टेलिजेन्स ब्युरो वा गुप्तचर ब्युरो भनेको छ। र यसको पहिला नाम थियो central intelligence bureau, option A है त, गुप्तचर, केन्द्रीय गुप्तचर ब्युरो। नेक्स्टमा हेर्छौँ हामी, नेपालमा जम्मा कतिवटा गाउँपालिका रहेका छन्? 753वटा वा 276वटा वा 453वटा वा 460वटा भनेर दिएको छ है। नेपालमा जम्मा कतिवटा गाउँपालिका रहेका छन् भन्नेमा राइट एन्सर हुन्छ अप्सन डी 460वटा। राष्ट्रिय जनगणना 2078 अनुसार धरान उपमहानगरपालिकाको जनघनत्व कति रहेको छ भनेको छ। अलि डिटेलमा रहेछ यो क्वेसन। 1913 जना प्रति वर्ग किलोमिटर वा 2103 जना प्रति वर्ग किलोमिटर वा 867 जना प्रति वर्ग किलोमिटर वा 2115 जना प्रति वर्ग किलोमिटर भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन सी 867 जना प्रति वर्ग किलोमिटर। दाङको घोराई कुन नदीको किनारामा अवस्थित रहेको छ भनेको छ। कुन नदी किनारमा अवस्थित छ? मोदी, तिनाउ, बबई वा कालीगण्डकी भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी बबई। नेक्स्टमा हेर्छौँ हामी, विक्रम सम्वत 1958देखि विक्रम सम्वत 1986 सम्म नेपालको प्रधानमन्त्री को थिए भनेर रहेछ। देव शमशेर जबरा वा चन्द्र शमशेर जबरा वा भीम शमशेर जबरा वा जुद्ध शमशेर जङ्गबहादुर राणा हैन, जबरा भनेको। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा चन्द्र शमशेर है त, अप्सन बी। नेपालको इतिहासमा आदित्य मल्लद्वारा उपन्यासमा आक्रमण कहिले भएको, उपत्यकामा आक्रमण कहिले भएको थियो भनेको छ है। नेपालको इतिहासमा आदित्य मल्लद्वारा उपत्यकामा आक्रमण कहिले भएको हो? विक्रम सम्वत 1384मा वा विक्रम सम्वत 1388मा वा विक्रम सम्वत 1381मा वा विक्रम सम्वत 1389मा भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 1384मा। नेक्स्टमा हेर्छौँ हामी, राणाकालीन प्रशासनिक अड्डाहरूमध्ये न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा कुन हो? मुन्सीखाना वा जङ्गी बन्दोबस्ती अड्डा वा कमान्डरी किताबखाना वा बिन्ती पत्र निक्सारी अड्डा भनेर अप्सनहरू दिएको छ 9मा र यसको राइट एन्सर हुन्छ अप्सन डी बिन्ती पत्र निक्सारी अड्डा। नेक्स्टमा हेर्छौँ हामी, संयुक्त राष्ट्र सङ्घले कहिले नेपाल अति कम विकसित राष्ट्र भएको उल्लेख गरेको थियो? सन् 1970मा वा सन् 1971मा वा सन् 1972मा वा सन् 1973मा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हो अप्सन बी सन् 1971मा। सोह्रौँ योजनाले आर्थिक वर्ष 85-86 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ? 2030 अमेरिकी डलर वा 2351 अमेरिकी डलर वा 2051 अमेरिकी डलर वा 3020 अमेरिकी डलर भनेर दिएको रहेछ है। कति अमेरिकी डलर हो त? 2351 अमेरिकी डलर, जुन अप्सन बीमा रहेको छ है त। नेपालमा जम्मा जनसङ्ख्याको कति प्रतिशत मानिसहरू राजवंशी जातिका बसोबास गर्दछन्? 0.41% वा 0.43% वा 0.45% वा 0.47%। यसको राइट एन्सर हुन्छ अप्सन सी 0.45%। नेक्स्टमा हेर्छौँ, कूटनीतिक स्तरमा विक्रम सम्वत 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध कायम भएका मुलुकहरू अन्तर्गत दिएका मध्ये कुन पर्दैन? संयुक्त राज्य अधिराज्य बेलायत हैन युके वा संयुक्त राज्य अमेरिका वा फ्रान्स वा चीन भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ चीन चाहिँ हुँदैन है, युके पनि हो, युएसए पनि हो, फ्रान्स पनि हो, भारत पनि हो है। यो चीन चाहिँ त्यस पछाडि हो है त। त्यस पछाडि हेर्छौँ 14मा सार्कको सचिवालय कुन देशमा रहेको छ? भारत, नेपाल, बङ्गलादेश, श्रीलङ्का भनेर अप्सनहरू दिएको छ। सार्कको सचिवालय चाहिँ हाम्रै नेपालमा रहेको हुनाले अप्सन बी राइट एन्सर। इमेलको सुरुवात कुन देशबाट भएको हो? अमेरिका, जापान, चाइना वा इन्डिया भनेर दिएको छ र इमेलको सुरुवात भएको हो अप्सन ए अमेरिकाबाट। वानको फुल फर्म के हो? WAN वानको फुल फर्म के हो है? वर्ल्ड एरिया नेटवर्क वा वाइड एरिया नेटवर्क वा वर्ल्ड एक्सेस नेटवर्क वा वाइड एक्सेस नेटवर्क भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ option B wide area network. नेक्स्टमा हेर्छौँ हामी क्वेसन नम्बर 17मा हालसम्म सञ्चालित 16 आवधिक योजना मध्ये कतिवटा 3 वर्ष योजना रहेका छन्? 5वटा, 6वटा, 11वटा वा 12वटा भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन ए 5वटा। दियो विकासका लक्ष्यहरू घोषणा गर्ने संयुक्त राष्ट्रसङ्घको 70औं महासभा कहिले सम्पन्न भयो भनेर भनेको छ। सन् 2015 सेप्टेम्बर 25मा वा सन् 2016 जनवरी 1मा वा सन् 2015 सेप्टेम्बर 20मा वा सन् 2016 सेप्टेम्बर 1मा। र यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 2015 सेप्टेम्बर 25मा। नेक्स्टमा हेर्छौँ सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? सल्ला, बर, पिपल वा उत्तिस। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख के होला? तपाईँले कमेन्ट गर्नुहोस् त। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी पिपल। सर्वोच्च अदालतद्वारा कर्मचारी र कैदीबन्दी लगायतलाई पनि अस्थायी मतदाता नामावली बनाई मतदानको व्यवस्था गर्न सरकारलाई कहिले आदेश दिएको हो? विक्रम सम्वत 2078 असार 30मा वा विक्रम सम्वत 2079 असार 30मा वा विक्रम सम्वत 2080 असार 30मा वा विक्रम सम्वत 2081 असार 30मा। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन बी विक्रम सम्वत 2079 असार 30मा। नेपालको वर्तमान संविधानको भाग कतिमा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने व्यवस्था छ भनेर सोधेको छ। भाग 26मा वा भाग 27मा वा भाग 28मा वा भाग 29मा। र यसको राइट एन्सर के हुन्छ? यो चाहिँ म तपाईँलाई होमवर्क दिन चाहन्छु है साथीहरू। यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नुहोस् है, या म एन्सरै भनिदिउँ। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था कति भागमा रहेको छ? यो पनि त्यहीमै रहेको छ है। राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको भाग कतिमा छ भनेर मैले हिजोकै सेटमा भनेको थिएँ क्यारे, होइन? हिजोको सेटमा नभनेको भए आजकै सेटमा छ होला है, त्यो त्यहीमा रहेको छ है, तपाईँले गेस गर्नुहोस् तल। 22मा हेर्छौँ भारतका प्रसिद्ध उद्योगपति रतन टाटाको मृत्यु कहिले भएको हो? सन् 2024 अक्टोबर 10मा वा सन् 2024 अक्टोबर 7 मा वा सन् 2024 अक्टोबर 1 मा वा सन् 2024 अक्टोबर 9 मा भनेर दिएको छ। र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन डी सन् 2024 अक्टोबर 9 मा। हाल नेपालमा कार्यान्वयनमा रहेको संविधान कुन हो? नेपालको संविधान 2072 वा नेपालको अन्तरिम संविधान 2072, नेपालको संविधान वा नेपाल अधिराज्यको संविधान। ल यो पनि महत्त्वपूर्ण प्रश्न हो। ल साथीहरू गेस गर्नुहोस् त, हाल यी चारवटा मध्ये नेपालको वर्तमान संविधानको नाम के हो हाल कार्यान्वयनमा रहेको भनेर सोधेको छ, के होला गेस गर्नुहोस्। ल यसको राइट एन्सर के हुन्छ यो चाहिँ कमेन्ट गर्नुहोस् त। ल राइट एन्सर हुन्छ अप्सन सी है त, नेपालको संविधान मात्र यो 72 भनेर त्यसरी लेखेको छैन है। फिफा सर्वश्रेष्ठ फुटबलर 2024 घोषित हुन सफल फुटबल खेलाडी को हुन्? किलियन एम्बाप्पे, त्यसै गरेर क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी वा आइलावा बोनमती भनेको छ। र यसको राइट एन्सर हो अर्जेन्टिनाका प्लेयर लियोनल मेसी। नेपालमा हरेक वर्ष कुन दिन निजामती दिवस मनाइन्छ? असोज 1 मा वा भदौ 21 मा वा भदौ 22 मा वा भदौ होइन असोज 5 मा भनेर दियो। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी भदौ 22 मा मनाइन्छ। अब आइक्यू का क्वेसन हेरौँ, कति मिलाउनुहुन्छ गेस गर्नुहोस्, कमेन्ट गर्ने कोसिस गर्नुहोस् है साथीहरू। Which of the following interchange of sign or numbers would make the given equation correct भनेको छ। यहाँ दिएका मध्ये तपाईले नम्बरलाई वा यी साइनहरूलाई चाहिँ चेन्ज गरेर यो इक्वेसनलाई चाहिँ करेक्ट गराउनु पर्नेछ। अब यसको लागि के गर्ने त? अप्सनबाट चेक गर्ने। अप्सन ए मा भनेको रहेछ गुणान र भागलाई चेन्ज गर्ने भनेर दिएको छ है। यस्तोमा दिएको कति छ? 18 छ, त्यसपछि 9 छ हैन, त्यसपछि 3 5। साइनलाई मैले चेन्ज गरिनँ, लेखेन, अहिले चेन्ज गरेरै लेखौँला हैन। अब यो चाहिँ हामीले यता कि नम्बरहरूलाई यताउता बनाउने कि साइनहरूलाई यताउता बनाएर यो 45 निकाल्न पर्नेछ। भनेपछि पहिलो अप्सनमा दियो गुणान र भाग चाहिँ चेन्ज गर्ने, अरू जस्ता हो तस्तै राख्ने भन्यो है। अब गुणान र भाग चेन्ज गरौँ, यो भाग भए ठाउँ गुणान, गुणान भए ठाउँ भाग इन्टरचेन्ज गर्ने भनेको छ नि, एक आपसमा साटफेर गर्ने भन्यो। भनेपछि यो भाग भएको ठाउँ के राख्ने भन्यो त? गुणान राख्ने भन्यो। त्यसपछि अर्को भाग भए ठाउँ गुणान त राख्यौँ, अब गुणान भए ठाउँ फेरि भाग राख्नु पर्यो। भनेपछि यो प्लसको प्लस, प्लसलाई नचलाउने भन्यो अप्सन एले, र यता चाहिँ हाम्रो के हुने भयो त? भाग हुने भयो। भन्दा बित्तिकै यो अप्सन नमिल्ने देखियो। किन त भन्दा यो 3लाई 5ले भाग गर्दा पोइन्ट आउँछ, पोइन्टको त यहाँ 45 छैन। यसै पनि तपाईँले गुणान गरेर यो हेर्न सक्नुहुन्छ। पहिला यो भित्रको गुणान गर्नु पर्यो हैन, कति हुने भयो? 162, 162 प्लस, अब यता भाग गर्दा पोइन्ट आइहाल्छ, यो त सम्भवै छैन है। त्यो हुनाले हाम्रो यो अप्सन चाहिँ नमिल्ने देखियो है त। ओके, भनेपछि अब फेरि अर्को राखौँ है त, प्लस र यो डिभाइडेडको चिन्हलाई चाहिँ इन्टरचेन्ज गरौँ। प्लस कहाँ यहाँ के छ पहिला हाम्रो भागा छ, भागा भए ठाउँ प्लस राख्ने अरे, त्यसपछि भागा भए ठाउँ प्लस, प्लस भए ठाउँ यहाँ भागा राख्ने अरे, गुणानलाई चाहिँ जस्ताको तस्तै is equal to 45। अब हामीले पहिला यो जोडौँ, 9मा 18 अर्थात् 18मा 9 जोड्दा 27 हुने भयो हैन। पहिला त कोष्ठभित्रको गर्नु पर्यो, त्यसपछि यो भागा र गुणान मध्ये कुन पहिला गर्ने भन्दा जो पहिला छ त्यही गुणान गर्ने हो है। भनेपछि 3 पहिला छ, भागा 3 इन्टु ए सरी भागा 3 इन्टु 5 गर्नु पर्यो, इन्टु 45 आउँछ कि हेरौँ है त। पहिला भाग गरौँ, 27लाई 3ले भाग गर्नुहोस् 9 हुन्छ, इन्टु 5 हुने भयो, 9 पन्जे 45। भनेपछि अरू चेक गर्नु परेन, हाम्रो अप्सन बी मिल्दो रहेछ। नबुझेदेखि कमेन्ट गर्नु होला है त। 27मा हेर्छौँ, 55 जना विद्यार्थी भएको कक्षामा राम र सीताको स्थान शीर्षबाट क्रमशः 17औं र 18औं थियो। जब उनीहरूको कक्षामा अरू 2 जना विद्यार्थीहरू थप भर्ना भएपछि उनीहरू अघिल्लो स्थानभन्दा क्रमशः एक स्थान पछाडि परेछन् भने उनीहरूको नयाँ स्थान पुच्छरबाट क्रमशः कति कति होला भनेर दिएको छ है। पहिला यस्तो लाइन तानौँ, यसमा अब पहिला त जति पो हुन् हैन, we don't care, किनकि हामीलाई त पछाडिको चाहिँ सोधेको छ हैन। मान्छे थपिसकेपछि भनेपछि 55 त पहिला थिए, अब त 57 जना भए थिए। उनीहरू कति कति स्थानमा थिए त भन्दा 17औं र 18औं स्थानमा थिए भनेर हामीलाई दिएको छ। अब उनीहरू अरू दुईजना थपिए पछाडि उनीहरू अघिल्लो स्थानभन्दा क्रमशः एक एक स्थान पछाडि सरे भनेपछि अब उनीहरू कतिौँ स्थानमा आए त भन्दा 17औं वाला 18औंमा गयो एन्ड 18औं वाला 19औं स्थानमा गयो। राम र सीता क्रमशः भनेको छ र अप्सनहरूमा पनि क्रमशः तिनीहरूको स्थान दिएको छ। परेछन् भने उनीहरूको नयाँ स्थान पुच्छरबाट कति होला? अब एक एकजनाको निकालौँ। जम्मा 57 जना छन्, टी बराबर 57 भयो। त्यसपछि हामीलाई यो जुन हामीले यो एक एक स्थान पछाडि सरेपछि आएको छ नि, यो भनेको अगाडिबाट हो, अर्थात् लेफ्टबाट हामीले पहिलाको राम र सीता भनेको छ भनेपछि रामको स्थान कति रहेछ त? 18औं स्थानमा छ। अब यसको लेफ्टतिरबाट वार छ भनेपछि त्यही तपाईँको टी बराबर एल प्लस are, यसलाई चाहिँ यो राइट हुनुपर्ने आर होइन, माइनस 1 होला, यो सूत्र लगाउने हो। टी भनेको 57 छ बराबर एल भनेको हाम्रो 18 जना प्लस are त हामीले निकाल्नु छ माइनस 1, यो माइनस 1 अगाडि आएर 58 माइनस यो 18 यता जाँदा घट्ने भयो, 18 बराबर आर हुने भयो। 58मा 18 घटाउनुहोस् त आर बराबर कति भयो त? 40औं भयो। भनेपछि यो 40औं रहेछ भनेपछि यहाँ 40 पहिला वाला त एउटा मात्रै अप्सन छ, जुन अप्सन डी हाम्रो राइट एन्सर हुने भयो। अर्को पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। यो 18को ठाउँमा अब के राख्ने हो त? 19 राख्ने हो, जुन सीता 19औं स्थानमा छिन् नि त होइन। भनेपछि यहाँ 19 राखेर हेर्नुहोस्, 58मा 19 घटाउनुहोस् 39 है त। ओके, यसमा पनि नबुझ्ने त्यस्तो केही छैन, सजिलै छ। यो स्थान चेन्ज भइसकेपछि भनेर सोधेको छ, त्यति नै यो, नत्र त तपाईँले यो टी बराबर होइन L plus R minus 1 सूत्र लगाएर त कति गर्नु भएको छ। भनेपछि हाम्रो राइट एन्सर कुन भयो त? डी भयो है। अब नेक्स्टमा जान्छौँ हामी 28मा। A man is facing west भनेको छ, एकजना मान्छेले चाहिँ कता फर्किरहेको छ त यस्तोमा होइन, कता फर्किरहेको छ त भन्दा वेस्टतिर फर्किएको छ। He turns 45 in clockwise भनेको छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ होइन। अब यो क्लकवाइज र एन्टी क्लकवाइज घटाएर निकाल्दा पनि हुन्छ। हाम्रो यहाँ यो क्लकवाइज भनौँ 180 पनि क्लकवाइज भनौँ, 270 एन्टी क्लकवाइज भनेपछि यता 90 मात्रै बच्यो। यो 270 एन्टी क्लकवाइजसँग यो क्लकवाइज घटाउँदा एन्टी क्लकवाइज 90 बच्यो, माइनस फेरि 45 क्लकवाइज घटाउँदा ACW anti clockwise 45 degree भनेपछि यो कुन दिशातिर रहेछ त? एन्टी क्लकवाइज जानु पर्यो भनेपछि यतातिर फर्किएको रहेछ। भनेपछि हाम्रो राइट एन्सर के भयो त? South west, option C. अब यसलाई यो तरिकाले गरेर निकाले पनि भयो, अर्थात् हेर्दै जाँदा पनि भयो हैन। अब जस्तो हेर्दै जान चाहनुहुन्छ भने म यो अलि ठुलो गराउँछु हैन। हेर्दै जाने हो भने पहिला यता फर्किएको थियो, त्यसपछि facing west, he turns 45 in clockwise भनेर भनेको छ, 45 क्लकवाइज यता गयो, त्यसपछि एन्टी क्लकवाइज 180 भनेपछि यता आइपुग्यो हैन। त्यसपछि 270 इन एन्टी क्लकवाइज भनेपछि यताबाट यता 90, फेरि यता 90, ए मैले गलत गरेँ क्या है, एकचोटि फेरि हेरौँ है त। यो 45 डिग्री क्लकवाइज भनेको छ, माथि गयो, त्यसपछि 180 डिग्री, ए 180 डिग्री भनेपछि यसको यता यता ठिकै छ हैन, गयो। त्यसपछि 270 इन एन्टी क्लकवाइज भनेपछि अब फेरि एन्टी क्लकवाइज भनेपछि यतै घुम्नु पर्यो हैन। 90 डिग्रीले यहाँ पुग्ने भयो, यहाँबाट 90 डिग्री यहाँ, फेरि 90 डिग्री यहाँ, फेरि 90 डिग्री गरेर 270 डिग्री यता जाने भयो। जसरी पनि कुरो एउटै हो, जुन सजिलो लाग्छ त्यही गर्नु होला, दुइटै बराबर टाइम कन्ज्युमिङ छन्, जुन गर्दा पनि हुन्छ है। दिएको कथनको सबैभन्दा उपयुक्त कारण छनौट गर्नुहोस्। चमेराहरू रातमा उडान गर्न सक्छन् किनकि तिनीहरूको आँखा शक्तिशाली हुन्छ, वा तिनीहरू अल्ट्रासोनिक उत्सर्जन गर्न सक्छन्, अल्ट्रासोनिक उत्सर्जन गर्न सक्छन् कि तिनीहरू मार्गमा बाधा पत्ता लगाउन सक्दैनन्। यो त यसै पनि बिग्रियो, कुनै पनि होइन भन्ने पनि होइन। यसको राइट एन्सर अप्सन बी है। यी चमेराहरूले चाहिँ यो अल्ट्रासोनिक उत्सर्जन गर्न सक्छन्। त्यो साउन्ड के, त्यस्तो साउन्ड, कडा साउन्ड, हामीले सुन्नै नसक्ने साउन्ड उत्सर्जन गर्न सक्छन् अरे। त्यो कारणले चाहिँ यिनीहरू उड्न सक्छन् अरे त्यसको मद्दतले है त। साउन्ड के अब कतै सुनेर ओरेर ठोकिएर रिटर्न भएको त्यही होला आइडिया होइन। अब एकचोटि चमेरो भइयो भने अर्को जुनीमा थाहा हुन्छ डिटेलमा चाहिँ। अहिले चाहिँ कन्ठै गर्नु पर्यो। यो तपाईँले पहिला 9-10 कक्षातिर पनि विज्ञान साइन्समा पढ्नुहुन्थ्यो होला, अल्ट्रासोनिक साउन्ड उत्सर्जन गर्ने जनावरहरू भन्दै त्यही हो है त। त्यसमा हेर्छौँ, रिनाको परिचय दिँदै मोनिकाले भनिन्, उनी मेरो बुबाको एकमात्र छोरीको एकमात्र छोरी हुन्। मोनिकासँग रिनाको के नाता हुन्छ होइन? रिनाको परिचय दिँदै मोनिकाले के भनिरहेछिन् त? मोनिकाले उनी मेरो बुबाको एकमात्र छोरी भनेपछि मोनिका नै भई, एकमात्र छोरीको छोरी भनेपछि त्यसको पनि छोरी भनेपछि मोनिकाको त छोरी रहेछ। अब यहाँ aunt, niece, cousin and none of this भनेको छ। अब यहाँ छोरी त छैन, डाटर, मदर केही पनि छैन हैन। Right answer option D, none of these है, कुनै पनि छैन भन्ने हुने भयो। 31मा हेर्नुपर्दा Rama rank 16 from the top and 15 from the bottom in a certain examination, how many student are there in the class भनेर भनेको छ। भनेपछि यो त अघि हामीले गरेको जस्तै हो है, सेम त्यही। यो टी बराबर हामीले के सूत्र लगाएको थियौँ, टी बराबर एल प्लस are minus 1। यहाँ हामीलाई टी निकाल्ने भनेको छ, एल दिएको छ, टपबाट दिएको छ हामीलाई 16 प्लस यताबाट 15 माइनस 1 जोड्दा कति हुने भयो, यो 16सँग यो 1 घटाइदिनुहोस्, टी बराबर 15 15 30, अप्सन बी है त। योमा केही समस्या हुँदैन होला है त, यो भइहाल्यो। नेक्स्टमा हेर्नु पर्दा हाम्रो a man starts from a point and moves 3 km north भनेको छ। यो पोइन्टबाट 3 km north गयो मानौ, त्यसपछि turns to west and goes 2 km भनेको छ, 2 किलोमिटर यता गयो। त्यसपछि he turns north and 1 kilometer भनेको छ माथि गयो। Then moves 5 km toward east भनेको छ, यता 5 किलोमिटर गएको छ। भनेपछि how far is he from the starting point भनेको चाहिँ यहाँदेखि यहाँसम्म कति टाढा छ भनेर हामीलाई सोधेको छ है। सबैभन्दा छोटो दूरी सोध्छ जहिले पनि। यहाँबाट घुमेर फेरि सबै जोड्दै जोड्दै तपाईँले 3 2 5 2 10 1 11 भनेर लाउनु होला। यहाँ 11 अप्सन सुरुमै राखिदिएको छ होइन है त। सबैभन्दा छोटो दूरी चाहिन्छ हामीलाई। भनेपछि अब यहाँ यसो तपाईँले हेर्नुभयो भने यो कति किलोमिटर हो त भन्दा यो यता 1 किलोमिटर हो भने यता पनि 1 किलोमिटर भनेपछि यो टोटल कति किलोमिटर भयो त, यो 3 1 4 किलोमिटर यता। अब यो कति किलोमिटर हो, यो कति किलोमिटर हो साथीहरू, यो भन्दा यो टोटलमा हेर्नुभयो भने यहाँदेखि यहाँसम्म हेर्नुभयो भने तपाईँको टोटल 5 हो भनेपछि यो 2 हो भनेपछि यो पनि 2 हो भनेपछि यहाँसम्म त 2 कटिसक्यो भनेपछि यता 3 किलोमिटर बच्यो। भनेपछि अब हाम्रो कस्तो बच्यो त भन्दा यो 4 यो 2, हामीलाई यहाँदेखि यो 3 है त, 3 हो, यहाँ 2 लेखेँ, यहाँ 3 छ नि, त्यही 2। अब 4 को स्क्वायर प्लस 3 को स्क्वायर अन्डर रुटमा पाइथागोरस साध्य लाउने हो नि त हैन। भनेपछि 16 प्लस 9 अन्डर रुटमा भनेको 25 अन्डर रुटमा भनेको 5 हुँदो रहेछ साथीहरू, होइन त। 5 किलोमिटर टाढा रहेछ भनेर पनि भनियो। केही नबुझेको छ भने कमेन्ट डिस्कसन भन्ने छ ग्रुपमा, त्यसमा चाहिँ यही भिडियोको लिङ्कमा कमेन्ट गर्नुहोस् है त, वा सेटको कमेन्ट डिस्कसनमा कमेन्ट गरेर सोद्धा पनि हुन्छ। कुन क्वेसन बुझिएन त्यो सोधिहाल्नु होला है त, कुनै समस्या हुन्न। सबै तपाईँले पानी बनाउनुहोस् यी क्वेसनहरू, यी सबै क्वेसन पानी गराउनु भयो भने तपाईँको ढुक्क हुनुहोस्। यहाँभन्दा बाहिर क्वेसन जान्न, फर्मेट जान्न क्वेसन गयो भने क्वेसन अब यहाँ 15औं स्थान भनेको ठाउँ 16औं स्थान 17औं स्थान आउला, तर सेम हुन्छ है त। यी सबै प्रत्येक सेटको 25 को दरले तपाईँको कति 30वटामा जानुभयो भने त इनफ भन्दा इनफ हुन्छ। अर्को भनेको छ यो हेऱ्यौँ होइन हामीले 5 अप्सन यो डी भन्यौँ। If the day before yesterday was Thursday, when will be Sunday भनेको छ। यो आज हो, डे बिफोर भनेको यो एक दिन पहिला, डे बिफोर यस्टरडे भनेको चाहिँ अस्ति भनेको एक दिन, डे बिफोर भनेको यो भयो, त्यसको पनि हिजो भनेको यो भयो। यो चाहिँ के हो भनेको छ हामीलाई थर्सडे हो भनेर दिएको छ। यो थर्सडे हैन।
अब हामीलाई चाहिँ कहिले सन्डे हुन्छ भनेर भनेको छ। अब थर्सडे हैन, वेडनेसडे हाम्रो के हुन्छ? Sunday, Monday, Tuesday, Thursday, Wednesday, Friday. भोलि चाहिँ के रहेछ? सटरडे रहेछ। भनेपछि पर्सि चाहिँ हाम्रो के रहेछ त? यो भोलि भयो। भोलि के रहेछ? आज के रहेछ? पहिला त आज थाहा पाउनु पर्यो नि। Thursday, Wednesday, Sunday, Monday, Tuesday, Wednesday, Thursday हैन, यो थर्सडे भयो। यहाँ झुकियो है त, कता झुकियो यो हाम्रो चाहिँ हेर्नु पर्दा हैन, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, यो थर्सडे, फ्राइडे, सटरडे। आज के रहेछ त? सटरडे रहेछ। भनेपछि भोलि चाहिँ के रहेछ? आज रहेछ है सटरडे, बुझ्नुभयो नि। आज सटरडे रहेछ भनेपछि भोलि चाहिँ के हुन्छ त? सन्डे हुन्छ, जुन अप्सन बीमा है। कहिले यस्तो झुकिन्छ कि यसमा, यो झुकिनु पर्ने क्वेसन नै होइन, हैन, सजिलो भयो। तर थाहा पाउनु पर्ने एउटा कुरा, यो डे बिफोर यस्टरडे भनेको चाहिँ यसको नेपाली अस्ति भन्ने हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो है। यो अस्ति चाहिँ हाम्रो थर्सडे बिहिबार छ भनेपछि हिजो के रहेछ? शुक्रबार रहेछ। आज के रहेछ तपाईँको? आज शनिबार रहेछ। भनेपछि आइतबार कहिले हुन्छ त भन्दा भोलि हुन्छ नै, हैन। यो नेपालीबाट भएको भए यो प्रोब्लमै हुन्थेन, हैन। इङ्ग्लिसबाट चाहिँ यो डे बिफोर भन्ने चाहिँ थाहा पाउनुहुन्छ कि नै भन्ने हो। दिएको श्रेणी हामीले पुरा गर्नुपर्नेछ। यो कसरी गइरहेछ भन्दा तपाईँको यो 8 को स्क्वायर हो, यो 9 को स्क्वायर, यो 10 को स्क्वायर, यहाँ 11 को स्क्वायर, यहाँ 12 को स्क्वायर, पक्कै पनि यही हो। भनेपछि 11 को स्क्वायर 121 हुन्छ, तर यहाँ दुईवटा दिएको छ, त्यो पनि हेरिहालौँ है। 121 दिएको छ दुईवटामा, यो र यो त हाम्रो भएन, 121 दुईटा दिएको छ। अर्को हेर्नुभयो भने यो तपाईँको यो 15 स्थानमा पर्नेछ, त्यसपछि 17, त्यसपछि 1 छोडेर यो 16 छोडेर 17मा हैन, त्यसपछि यो 19मा पर्छ यस, त्यसपछि 21मा जे पर्छ त्यही हुने भयो। भनेपछि हाम्रो 21मा के पर्छ? यो पर्छ। सो अप्सन ए हाम्रो राइट एन्सर हुने देखियो है त। त्यसपछि हामी हेर्छौँ कुनै महिनाको 7 गते शुक्रबार थियो भने 27 गते कुन बार पर्छ? कुनै महिनाको 7 गते शुक्रबार थियो भने 27 गते कुन बार पर्ला भनेको छ। अब 7 गते के बार थियो? शुक्रबार थियो। भनेपछि 8 गते के बार हुन्छ? शनिबार हुन्छ हैन। 7ले भाग खाने प्लस 1मा चाहिँ उही उही बार पर्दै जान्छ कि। जस्तो 7 गते शुक्रबार भयो र 8 गते तपाईँको के हुने भयो त? शनि। भनेपछि 21 गते हाम्रो के पर्ने भयो त? 21 प्लस 1 22 गते हाम्रो शनिबार पर्ने नै रहेछ। अर्थात् 29 गते पनि शनिबार, शुक्रबार भनेपछि बिहिबार पर्दो रहेछ। अर्थात् थर्सडे हाम्रो राइट एन्सर हो। उता 29बाट हेर्दै आए पनि भयो। अर्थात् 22मा शनि, शनिपछि 23, 24, 25, 26, 27 सोधेको छ शनि, आइत, सोम, मङ्गल, बुध, बिहिबार है त। र Sunday, Monday, Tuesday, Wednesday, Thursday जुन अप्सन डीमा यसरी यो हेर्न सकिन्छ है त। यो पनि सजिलै टाइपको हो। अनि नेक्स्टमा हेर्छौँ एबिसिडी मध्ये कुन विकल्पसँग यो चित्र दिएको मेल खान्छ भनेको छ। अब आँप, स्याउ, सुन्तला, आँप, स्याउ, सुन्तला तिनवटा छुट्टा छुट्टै फलफुल हुन्, यो मिलेन। बुबा, छोरा, छोरी, बुबा, अब यसमा बुबा, छोरा, छोरी, छोरी छुट्टै हुन्छ हैन। अब कोही बुवा छोरो होला, कोही छोरो बुवा होला। अब नर्मल्ली अझ त्यस्तो पनि हुँदैन, यो पनि तिनटै नै मानिन्छ है। यो एउटै घरको कुरा गर्दा अब एउटै छोरो बुवा पनि हुने, उहीको हुँदैन, त उनीहरूले यस्तो यो पनि डिफ्रेन्ट नै हुन्छ। अनि आलु टमाटर केरा हो भनेको छ। आलु एउटा कुरा हो हैन, तरकारी हो, टमाटर पनि तरकारी हो, यो पनि तरकारी हो, यो पनि फरक हुन्छ। फलफुल स्याउ केरा, यो फलफुलभित्र स्याउ र केरा पर्छ। अप्सन डी राइट एन्सर हुन्छ है। त्यही टाइपको यहाँ दिएको छ। यो पनि सजिलै क्वेसन हो। 37मा हेर्छौँ, तल दिएका शब्दहरूमध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। किताब, कागज, पेन्सिल, कमल, कलम हैन, यी सबै मिलाएर किताब लेखिन्छ। सो ये डिफ्रेन्ट। जहाजको समुद्र, जहाज समुद्रमा हिँडे जस्तै उड मरुभूमिमा हिँडिहालिन्छ अर्थात् त्यसमा प्रयोग गरिन्छ यातायातको लागि। अब एक्सको 30% बराबर 72 भए एक्सको मान कति भनेको छ। एक्सको 30/100 बराबर कति त 72।
यो जिरोले यो जिरो काट्छ, 3ले यसलाई 2 र 4 24, 10 इन्टु 24 गर्दा कति भयो? 240। एक्स बराबर 240। Option B. Two number in the ratio of 5:4 and their difference is 10. What is the larger number भनेको छ। 5 माइनस 1, 5 माइनस 4 बराबर 1 भाग, 1 भाग भनेको कति? 10। भनेपछि हामीलाई ठुलो भाग कति हो? 5 इन्टु 5 गर्दा कति भयो? 50। Option C. प्रश्नवाचक चिन्हको स्थानमा उपयुक्त विकल्प कुन हुन्छ भनेको छ। Place value of E is 5, C is 3, O is 9, O is 15, कहाँको 9 15 हो, अनि यो 5 तिया 15। त्यसै गरेर बी 2 नम्बरमा पर्छ, 1 ए नम्बरमा पर्छ, यो 2 नम्बरमा पर्छ, यो गुणान गर्नुहोस् 2 एकानी 2, यो 7 नम्बरमा पर्छ, यो 2 नम्बरमा पर्छ, यो गुणान गर्नु 7 दुना, यो 14मा पर्छ एन। त्यसो भए यो डी 4 नम्बरमा पर्छ इन्टु बी 2 नम्बरमा पर्छ, यो इक्वल टु 4 दुना 8, 8मा के पर्छ? ए पर्छ। सबै भन्दै मैले है। धान खेतसँग सम्बन्धित भए चाहिँ स्टिल केसँग? धान खेतबाट आउँछ, स्टिल फ्याक्ट्रीबाट। अप्सन बी। तल दिएका मध्ये कुन भेन चित्रले जीप, ट्रक एन्ड भेहिकलको क्षमतालाई प्रतिनिधित्व गर्छ? भेहिकलभित्र जीप र ट्रक छुट्टा छुट्टै हुन्, जुन अप्सन एमा रहेको छ। Choose an option where X figure is embedded भनेको छ। एक्स फिगरहरू मिलेर चाहिँ बनेको छ भनेको छ है, इम्बिडेड भन्दा पनि होइन, अन्तर्निहित भन्दा पनि अब यिनीहरू मिलेर कुनमा तपाईँले यसो घुमाएर हेर्नुभयो भने यो चाहिँ पहिला एकचोटि ट्राई गरेको भए सजिलो हुन्छ। सीमा मिल्छ है। सी तपाईँको यो त्रिभुज, यो त्रिभुज, यो त्रिभुज होइन, यो चुच्चे, यो चुच्चे होइन जुन घुमेको चुच्चे, यो घुमेको चुच्चे, यो घुमेको चुच्चे, त्यसै गरेर यो करपवाला चुच्चे, यो करपवाला चुच्चे, अनि यो तपाईँको अहेटो, यो अहेटो है। Find out suitable dot situation from four option अब एक्स भनेको छ। यो तिनटैको बिचमा पर्छ, यो तिनटैको बिचमा राख्न मिल्दैन, यो तिनटैको बिचमा राखिदिएको रहेछ भनेपछि अर्को दुईटाको बिचमा यहाँ अप्सन बीमा मिलिहाल्यो होइन त, अरूमा पनि मिल्छ। अब यसमा त छुट्टै राखिदियो, मिल्दै मिल्दैन, यो दुईटा यो बिचमा राख्न मिल्दैन। Okay, how many square there in the following figure भनेको छ 1 2 3 4 5, माथि 5, यता 1 2 3 4 5 होइन। 5 इन्टु 5 को हाम्रो के रहेछ त? स्क्वायर रहेछ भनेपछि यस्तोमा त के गर्ने? 5 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस जति छ नि यो 5 इन्टु 5 छ, यदि 6 इन्टु 6 भएको भए 6 को स्क्वायर प्लस 5 को स्क्वायर आउँथ्यो होइन, अनि प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर, यो टोटल गर्दा कति हुन्छ? 25 16 25 25 50 plus 5 55। Option C. Which option can replace the question mark भनेको छ। यसमा 4वटा लाइन छ, यसमा 3, यसमा 2, यसमा 3, यसमा 2, यसमा 4, भनेपछि यसमा 2, यसमा 4, अब 3 होला चाहियो। 3 भएको अप्सन एमा मात्रै छ है। सबै दोहोरिँदै आएको छ कि यो चित्र तपाईँको यसको यहाँ गएको छ, यो चित्र नै यहाँ आएको छ, यो चित्र यहाँ आएको छ, फेरि यो चित्र तपाईँको यहाँ आएको छ होइन, त्यही चित्र चाहिँ यस्तोमा यस्ता लाइनहरू भएको चाहिँ दोहोरिँदै गएको छ, त्यो बुझिहाल्नुहुन्छ। समूहमा नमिल्ने हामीले पत्ता लगाउनुपर्छ, AFZEN। अब यहाँ कन्सोनेन्ट लेटर र भोवल लेटरको कुरा पनि रहेनछ भनेपछि हाम्रो राइट एन्सर के हुन्छ त? यसमा एउटा लाइन, दुईटा लाइन, तिनटा लाइनले बनेको छ, यो एउटा लाइन, दुईटा लाइन, तिनटा लाइनले, 1 2 तिनटैले, यो चाहिँ 1 2 3 चारवटाले बन्यो, सो डी डिफरेन्स छ, यो पनि 1 2 तिनटैले बनेको छ। उपयुक्त एक जोडा शब्द निकाल्नु पर्नेछ, हामीले चुज गर्नुपर्नेछ। आँखाबाट आँसु आए जस्तै समुद्रबाट पानी होइन, भोल्कानोबाट लाभा चाहिँ निस्किन्छ। Find out the odd one out भनेको छ, कस्ट, हिन्ट, नक र पार्ट भनेको छ। यसमा चाहिँ सी भनेको 3 नम्बरमा पर्छ, ओ भनेको 15 नम्बरमा, एस भनेको 19 नम्बरमा, यो टी भनेको 20 नम्बरमा, सबै बढ्दै गयो हैन। 3 भन्दा 15 ठुलो, 15 भन्दा 19, कतिले बढ्यो don't care, बढ्न चाहिँ बढ्यो नि हैन। यसको चाहिँ 8मा, यो 9मा, यो 14मा, यो 20मा बढ्दै गयो है। यो 11मा, यो 14मा, यो 15मा, यो 20मा बढ्दै गयो। तर यसमा तपाईँले हेर्नुभयो भने के हुँदै गइरहेछ, यो 15 कि 16, 16मा, यो 1मा, फेरि 18मा, यो 20मा घट्यो, त्यसपछि बढ्यो भनेपछि डी is different. Okay साथीहरू, see again with next video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। बाई।